स्वागत छ आजको यो भिडियोमा। ब्रह्माण्ड अति नै रोचक र भयानक रहेको छ। कतिजनाका लागि यो अति नै सुन्दर हुन सक्छ भने कतिजनाका लागि डरलाग्दो पनि हुन सक्छ। ब्रह्माण्ड निरन्तर फैलिरहेका कारण सम्पूर्ण ग्यालेक्सीहरू हाम्रो ग्यालेक्सीबाट टाढा हुँदै गइरहेका बेला ठिक त्यसको विपरीत एउटा ग्यालेक्सी भने तीव्र गतिमा हाम्रो नजिक आइरहेको छ। कुन ग्यालेक्सी होला त्यो? यदि तपाईँ खगोल विज्ञानमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ भने यो प्रश्नको जवाब तपाईँलाई थाहा भइसक्यो होला, एन्ड्रोमेडा ग्यालेक्सी। एन्ड्रोमेडा नै त्यो ग्यालेक्सी हो जो तीव्र गतिमा हाम्रो नजिक आइरहेको छ। आजको यस भिडियोमा हामी एन्ड्रोमेडा ग्यालेक्सीको बारेमा अचम्मका तथ्यहरूको बारेमा हेर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्न आग्रह गर्दै तपाईँहरूलाई एन्ड्रोमेडा ग्यालेक्सीतर्फको यात्रामा लैजान चाहन्छु। ब्रह्माण्डमा खरबौं ग्यालेक्सीहरू रहेका छन्। ती सबैको बारेमा अध्ययन हुन भने बाँकी नै रहेको छ। ती ग्यालेक्सीहरूलाई हामी हाम्रो नाङ्गो आँखाबाट देख्न सक्दैनौँ। ती ग्यालेक्सीहरूलाई हेर्नका लागि हामीले टेलिस्कोपको सहायता लिनुपर्ने हुन्छ। सम्पूर्ण ब्रह्माण्डमा केवल एउटा मात्र यस्तो ग्यालेक्सी रहेको छ जसलाई हामी राति आकाशमा नाङ्गो आँखाले देख्न सक्छौँ। उक्त ग्यालेक्सी एन्ड्रोमेडा हो। एन्ड्रोमेडा हाम्रो होम ग्यालेक्सी अर्थात् हामी बस्ने मिल्की वे ग्यालेक्सी, मिल्की वे तारापुञ्जको सबैभन्दा नजिकको ग्यालेक्सी हो। तपाईँले यसलाई औँसीको रातमा एन्ड्रोमेडा कन्स्टिलेसनमा नाङ्गो आँखाबाट पनि देख्न सक्नुहुन्छ। एन्ड्रोमेडालाई M31 वा मेसायर 31 को नामले पनि चिनिन्छ। नासाले जनवरी 2015मा हब्बल टेलिस्कोपबाट लिएको एन्ड्रोमेडा ग्यालेक्सीको अहिलेसम्मकै सबैभन्दा ठुलो तस्बिर सार्वजनिक गरेको छ। यो एक स्पाइरल अर्थात् चक्राकार ग्यालेक्सी हो। यसलाई एन्ड्रोमेडा नाउँ दिनुको कारण यो एन्ड्रोमेडा तारागण अर्थात् कन्स्टिलेसनमा पर्ने भएकाले हो। एन्ड्रोमेडा एक ग्रिक पौराणिक राजकुमारीको नाम थियो। वैज्ञानिकहरूका अनुसार यसमा करिब 1 खरबभन्दा बढी ताराहरू रहेका छन्, जो हाम्रो ग्यालेक्सीमा भएको भन्दा धेरै हो। लामो समयसम्म यसलाई प्राचीन अन्तरिक्ष वैज्ञानिकहरूले नेबुला अर्थात् ग्यासको बादल ठानेका थिए। यसलाई हाम्रो ग्यालेक्सीको नै हिस्सा मानिँदै आएको थियो। तर सन् 1924मा खगोलविद एडविन हब्बलले यो एक नेबुला नभई एक ग्यालेक्सी भएको घोषणा गरे। चन्द्रा एक्सरे अब्जर्भेटरीले भर्खरै एन्ड्रोमेडामा 26वटा ब्ल्याक होलहरू, नेपालीमा भन्दाखेरि काला छिद्रहरू पत्ता लगाएको छ। अहिलेसम्म कुनै पनि ग्यालेक्सीमा यति धेरै ब्ल्याक होलहरू पत्ता लगाइएको यो पहिलो पटक हो। यीमध्ये 7वटा ब्ल्याक होलहरू त 1000 प्रकाश वर्षको दूरीभित्र नै रहेको पाइएको छ। एन्ड्रोमेडा ग्यालेक्सी निकै इन्ट्रेस्टिङ ग्यालेक्सी रहेको छ। Andromeda galaxy local group of galaxies अर्थात् तारापुञ्जहरूको स्थानीय झुन्डमा भएका ग्यालेक्सीहरूमध्ये सबैभन्दा ठुलो ग्यालेक्सी हो। लोकल ग्रुप अफ ग्यालेक्सिजमा 54वटा ग्यालेक्सीहरू रहेका छन् र हामी रहने मिल्की वे ग्यालेक्सी पनि यही झुन्डको एक सदस्य हो। एन्ड्रोमेडा ग्यालेक्सीको व्यास 2,60,000 प्रकाश वर्ष रहेको छ। हाम्रो मिल्की वे ग्यालेक्सीको व्यास भने 1 लाख प्रकाश वर्ष रहेको छ। त्यसकारण एन्ड्रोमेडा ग्यालेक्सी हाम्रो मिल्की वे ग्यालेक्सी भन्दा 2.5 गुणा ठुलो रहेको छ। एन्ड्रोमेडा लोकल ग्रुप अफ ग्यालेक्सिजमा सबैभन्दा ठुलो ग्यालेक्सी भए तापनि यो सबैभन्दा गरुङ्गो ग्यालेक्सी भने होइन। लोकल ग्रुप अफ ग्यालेक्सिजमा हाम्रो ग्यालेक्सी मिल्की वे नै सबैभन्दा गरुङ्गो ग्यालेक्सी रहेको कुरा वैज्ञानिकहरूले अनुमान लगाएका छन्। यसो हुनुको कारण एन्ड्रोमेडामा भन्दा मिल्की वेमा धेरै डार्क म्याटर भएको कारणले हो। 2010मा केही खगोल वैज्ञानिकहरूको भनाइमा करिब 5 देखि 9 अर्ब वर्ष पहिले दुईवटा ग्यालेक्सीहरू आपसमा ठोक्किन पुग्दा एन्ड्रोमेडा ग्यालेक्सी निर्माण भएको थियो। एन्ड्रोमेडा ग्यालेक्सीलाई वैज्ञानिकहरूले छोडुवा साँडे पनि भन्ने गर्दछन्, किनकि यसले यसको वरपर रहेका सेटेलाइट ग्यालेक्सीहरूलाई निकै दुःख दिने गरेको छ। अर्थात् तिनीहरूका ताराहरू र हाँगाहरूलाई आफूतर्फ तानिदिने गर्दछ र तिनीहरूको स्वरूप नै, तिनीहरूको आकार नै बिगारिदिने गर्दछ। यसका वरपर केही डर्फ ग्यालेक्सीहरू रहेका छन् र तिनीहरूसँगको यसको गुरुत्वाकर्षण बलका कारण तिनीहरू चपेटामा पर्ने गरेका छन्। M32 र M110 ग्यालेक्सीहरूसँगको यसको गुरुत्वाकर्षणको प्रभावको कारणले यसका आफ्नै भुजाका आकारहरू पनि बिग्रदै गइरहेका छन्। यो हाम्रो ग्यालेक्सीबाट 2.5 लाख प्रकाश वर्ष टाढा रहेको छ। अर्थात् यदि तपाईँले प्रकाशको गति बराबर यात्रा गर्नुभयो भने पनि तपाईँलाई त्यहाँ पुग्नका लागि 2.5 लाख वर्ष लाग्नेछ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई विज्ञानको भाषामा एक प्रकाश वर्ष भनिन्छ।
प्रकाश ब्रह्माण्डमा सबैभन्दा तीव्र गतिमा यात्रा गर्ने वस्तु हो र यो एक सेकेन्डमा करिब 300 किलोमिटरको गतिमा यात्रा गर्दछ। यदि तपाईँले एक सेकेन्डमा 300 किलोमिटरको हिसाबले यात्रा गर्नुभयो भने पनि तपाईँलाई एन्ड्रोमेडा ग्यालेक्सीमा पुग्नका लागि 2.5 लाख वर्ष लाग्नेछ। यो कुरा आजको दिनसम्म हाम्रो लागि कल्पनाभन्दा बाहिरको कुरा रहेको छ। तर चाखलाग्दो कुरा के रहेको छ भने हामीले यात्रा गर्दै त्यस ग्यालेक्सीको नजिक जान जरुरी छैन। एन्ड्रोमेडा ग्यालेक्सी करिब 120 किलोमिटर प्रति सेकेन्डको गतिमा यात्रा गर्दै हाम्रो नजिक आइरहेको छ। त्यसो भए कति समय लाग्ला त त्यो ग्यालेक्सीलाई हाम्रो नजिक आइपुग्नको लागि, अर्थात् मिल्की वे ग्यालेक्सीको नजिक आइपुग्नको लागि? वैज्ञानिकहरूले मिल्की वे र एन्ड्रोमेडा ग्यालेक्सीको बीचमा चाहिँ भयानक ठक्कर हुने, भविष्यमा ठुलो प्रकारको टक्कर हुने एउटा अड्कल र त्यो प्रकारको कुरालाई पुष्टि गरिसकेका छन्। वैज्ञानिकहरूका अनुसार मिल्की वे र एन्ड्रोमेडा ग्यालेक्सी एक अर्काका नजिक तीव्र गतिमा गइरहेका छन्। अबको 4 अरब वर्षपछि यी दुवै ग्यालेक्सीहरू एक आपसमा ठोक्किनेछन् र यसको परिणामस्वरूप भव्य इलेप्टिकल अर्थात् अण्डाकार ग्यालेक्सीको निर्माण हुनेछ। वैज्ञानिकहरूले उक्त ग्यालेक्सीको नाउँ मिल्कोमेडा राखेका छन्। यो नाउँ मिल्की वे र एन्ड्रोमेडा दुवै नाउँको संयोजनबाट बनाइएको हो। तर यो घटना 4 अरब वर्षपछि हुनेछ। त्यसबेला रातको आकाश बडो मनोरम र शानदार देखिनेछ। एन्ड्रोमेडा र मिल्की वेको यो ठक्करबाट हाम्रो सौर्य प्रणालीलाई केही प्रभाव पर्नेछ वा छैन भन्ने प्रश्न आउँछ। वैज्ञानिकहरूका अनुसार हाम्रो सौर्य प्रणालीलाई 99% केही प्रभाव नपर्ने सम्भावना रहेको छ। तर त्यस बेलासम्म त हाम्रो सूर्य फुल्लिएर एउटा रेड जायन्ट भइसकेको हुनेछ। सूर्यले शुक्र र बुध ग्रहलाई आफैमा समावेश गरिसकेको हुनेछ, अर्थात् ती ग्रहहरूलाई निलिसकेको हुनेछ र पृथ्वीलाई समेत निल्ने तयारी गरिरहेको हुनेछ। त्यसकारण त्यो समय मानव जाति प्राय पृथ्वीमा रहन असम्भव हुनेछ। तर यदि यो समयसम्म मानव जातिको अस्तित्व हाम्रो पृथ्वीमा रह्यो भने वा मानव जाति पृथ्वीबाट बसाइ सरेर अन्य कुनै ग्रहहरूमा गयो भने पनि यी दुई जायन्ट ग्यालेक्सीहरूको, यी दुई विशाल ग्यालेक्सीहरूको आपसको ठक्करको दृश्य भने शानदार हुनेछ। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। यस्तै प्रकारका चाखलाग्दा भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। अन्तिममा तपाईँहरूका लागि एउटा प्रश्न, अहिलेसम्म ब्रह्माण्डमा पत्ता लगाइएको सबैभन्दा ठुलो ग्यालेक्सी कुन हो? यो प्रश्नको जवाब कमेन्टमा लेख्नुहोला भन्ने आग्रहका साथ आजको यो भिडियोलाई यतिकैमा बिट मार्न चाहन्छु। नमस्कार, शुभ दिन, धन्यवाद।